नमस्कार सबैजनालाई अनि जय मसीह पनि। धन्यवाद दिन चाहन्छु तपाईहरुले योभन्दा अगाडिको मेरो भिडियो जुन चाहिँ इसाईको विरोधीलाई भनेर मैले बनाएको थिएँ, त्यो भिडियोलाई तपाईहरु सबैजनाले धेरैजनाले लाइक गरिदिनु भयो, कमेन्ट गर्नुभयो, सेयर गरिदिनु भयो। सपोर्ट गर्नुभएको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र आज पनि फेरि म सन्दर्भतिर नै जान चाहन्छु। अनि जुन मैले 40 मिनटको भिडियो बनाएको थिएँ अनि त्यसमा चाहिँ मैले सबै नै म्याक्सिमम प्रश्नको उत्तरहरू मैले त्यसमा दिएको थिएँ। जति पनि अभिषेक जोशीजीले बनाउनु भएको भिडियोजहरू थियो, जति पनि उहाँले रेज गर्नुभएका प्रश्नहरू थिए, ती सबै प्रश्नहरूलाई मैले अलरेडी त्यसमा समराइज गरिसकेको थिएँ। अनि उहाँले फेरि फेरि पनि त्यसलाई दोहोऱ्याएर सुन्नुभयो भनेदेखि उहाँका सबै जिज्ञासाहरू, प्रश्नहरू त्यसमा पाउनुहुन्छ भन्ने म विश्वास गर्दछु। तर फेरि उहाँले अर्को पनि एउटा भिडियो बनाउनु भएछ अनि सायद मलाई लाग्छ अब उहाँले भिडियो नबनाउँदाखेरि चाहिँ म हारे भन्ने लाग्छ होला, अनि त्यहाँदेखि म अब मलाई लाज हुन्छ होला, फेरि मानिसहरूले मलाई के भन्छ होला भन्ने हिसाबले उहाँले अर्को पनि भिडियो बनाउनु भयो होला। अनि तर उहाँले जति कुराहरू फेरि अर्को भिडियोमा उहाँले राख्नुभएका प्रश्नहरू छन् ती सबै पनि अलरेडी मैले त्यसमा मेन्सन गरिसकेको थिएँ। फेरि उहाँको भिडियो साथै अनि उहाँलाई लागेका केही कुराहरू, केही सुझावहरू फेरि पनि म उहाँलाई दिन चाहन्छु। सबैभन्दा पहिला म अभिषेकजीलाई भन्न चाहन्छु, अभिषेकजी तपाईँको नाउँ एकदमै राम्रो छ। अनि अभिषेक भन्ने जुन शब्द छ त्यसलाई जुन एनोइन्टिङ हैन, यो शब्द आफै एउटा, यो तपाईँको नाम एकदमै राम्रो छ, यो एउटा बाइबलीय वर्ड हो, पवित्रताको शब्द हो, सेपरेसन भन्ने कुराहरू बुझाउँछ, एउटा पवित्र कामको लागि अलग गर्नु, त्यसलाई छुट्याउनु भन्ने कुराहरू। तपाईँलाई म अर्को कुरा के पनि भन्न चाहन्छु भनेदेखि अभिषेक जोशीजीसँग मेरो पर्सनली केही पनि जातीय दुश्मनी छैन र तपाईँले त्यस्तो अप्ठ्यारो नलिनु भएको होस्। र तपाईँलाई फेरि मैले यो भिडियो मार्फत नै तपाईँको जवाबहरू मैले यसमा राख्दैछु, किनकि यो मेरो बाध्यता भएको छ। तपाईँले अब सोसल मिडियामै आएर तपाईँ बोल्नुहुन्छ खुल्ला रूपमा, त्यही भएको कारणले गर्दा मैले पनि सोसल मिडियामा राख्नको लागि म पनि विवश छु। सायद तपाईँले त्यही सोसल मिडियाकै भाषा बुझ्नुहुन्छ होला भन्ने मैले बुझेको छु। तपाईँलाई मैले जवाब दिनुपर्ने मेरो बाध्यता चाहिँ र योभन्दा अगाडिको भिडियो बनाउनु पर्ने बाध्यता के छ त भन्दाखेरि चाहिँ बाइबलमा एउटा घटना छ है, एउटा इन्सिडेन्ट छ, तपाईँले पढ्नुहोला। यो लगभग 1000 बिसीको समयमा हो। दाउद र गोलियतको बारेमा तपाईँले सुन्नुभएको होला हैन। पहिलो शमूएलको पुस्तक त्यसको 17 अध्यायमा हामीले यो सम्पूर्ण घटनालाई हामी पाउँछौँ। पलिस्तीहरूको छाउनीबाट गातको गोलियत नाउँको एकजना वीर निस्केर आयो। त्यो 3 मिटर भन्दा अग्लो थियो, त्यसको शिरमा काँसाको टोप थियो र 60 किलो ओजन भएको काँसाको झिलम त्यसले लगाएको थियो। त्यसका खुट्टामा काँसाका झिलम थिए र त्यसका हतियारहरूमध्ये एउटा चाहिँ काँसाको वर्षा ढाडमा त्यसले बोक्यो। त्यसको भालाको लट्ठी कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो र भालाको टुप्पा जो फलामको थियो त्यसको ओजन 7 किलो थियो। त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो। मैले 4 देखि 7 सम्म पढेँ यहाँनिर। यो पढ्नको कारण छ है, यहाँ दिएका प्रत्येक शब्दहरूको अर्थ छ, यो मैले त्यत्तिकै पढेको छुइनँ यहाँनिर। फेरि तपाईँको 8 देखि 10 सम्म के भन्छ भने, गोलियत खडा भयो र इजरायलको फौजलाई भन्यो, तिमीहरू किन लडाइँ गर्नलाई आउँछौ? म पलिस्ती हुँ। के तिमीहरू साउलका सेवक होइनौ? मसँग लड्नलाई तिमीहरूको मानिस चुन। यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुनेछौँ, तर यदि मैले त्यसलाई जितेर मारे भने तिमीहरूले हाम्रा कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। तब त्यस पलिस्तीले भन्यो, आजको दिन म इजरायलको फौजलाई तुच्छ गन्छु, एकजना मानिस पठाऊ र हामी लडौँ। यो गोलियतको बारेमा विवरण मैले अघि पनि दिइसकेँ हैन। गोलियतको अगाडि के अरे त्यसको ढाल बोक्ने मानिसहरू अगाडि अगाडि हिँड्थे भन्छ। अनि यो तपाईँको जीवनसँग अलिकति सिमिलरिटी छ। तपाईँले पनि त्यसरी नै क्रिस्चियनहरूलाई च्यालेन्ज गरिरहनु भएको थियो। अनि तपाईँको यहाँनिर 17 पदमा के भन्छ भने, त्यो पलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो। त्यो गोलियतले चाहिँ 40 दिनसम्म बिहान र बेलुका आएर त्यहाँ इजरायलका सेनाहरूलाई, इजरायलका मानिसहरूलाई चाहिँ ललकार्ने काम गर्दथ्यो। तपाईँले पनि त्यसरी नै मलाई थाहा छैन, एक्ज्याक्टली गनेको छुइनँ मैले तपाईँले कतिवटा के अरे भिडियोहरू बनाउनु भयो भनेर, तर तपाईँले धेरै भिडियो बनाउनु भयो, होइन? एउटा उदाहरणको रूपमा मैले तपाईँलाई एउटा 40को संज्ञा दिएँ। गोलियतले जस्तै तपाईँले बिहान पनि बेलुका पनि 40औँ दिनसम्म तपाईँले ललकारिरहनु भयो। त्यहाँनिर अर्को एउटा किरदार, होइन, अर्को एउटा व्यक्तित्व खडा हुन्छ जसको नाम चाहिँ डेभिड हो। अनि त्यो दाउद चाहिँ, दाउदमा भएको एउटा आत्माले चाहिँ जहिले पनि यो गोलियतमा भएको, होइन, गोलियत चाहिँ एउटा भन्ने भने पलिस्तीको एउटा सेना पनि थिए र एउटा ती चाहिँ जाइन्ट पनि हो, राक्षस पनि हो भन्छ, होइन। अब मैले तपाईँलाई राक्षस चाहिँ त भन्न खोजेको छुइनँ, तर तपाईँ असल हुनुहुन्छ, तर तपाईँभित्र जुन तपाईँ अपरेटिङ सिस्टममा छ, तपाईँको जुन स्पिरिट छ, त्यो स्पिरिटिङ चाहिँ एउटा दैत्यकै स्पिरिट हो। त्यो स्पिरिटलाई चाहिँ रेसिस्ट गर्नको लागि मात्रै, त्यो स्पिरिटलाई नकार्नको लागि, दुश्मनी तपाईँसँग छैन, तर तपाईँले जुन स्पिरिट क्यारी गर्दै हुनुहुन्छ त्यो स्पिरिटलाई चाहिँ, त्यसलाई रेसिस्ट गर्नको लागि चाहिँ डेभिड नाउँ भएको एउटा स्पिरिट, एउटा व्यक्तित्व खडा हुन्छ। अनि हामी त्यही पहिलो शमूएलमै हामी यो घटनाहरू पाउँछौँ। यहाँनिर 17:23तिर हामी हेऱ्यौँ भनेदेखि भन्छ, जब दाउद तिनीहरूसँग कुरा गरिरहेका थिए तब गातको त्यो पलिस्ती वीर गोलियत आफ्नो फौजदेखि बाहिर निस्केर अघि चाहिँ हाँक दिन लाग्यो। अनि त्यसले भनेको कुरा दाउदले सुने। दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? यो पलिस्ती भन्ने जुन वर्ड छ, जस प्यालेस्टाइन, यसको अर्थ भनेको चाहिँ यो शरीर हो। यो चाहिँ सांसारिक कुराहरू हो। तपाईँ कतिको बुझ्नुहुन्छ अब नेचुरल र स्पिरिचुअल, आत्मिकी र शारीरिक कुराहरूलाई तपाईँले कतिको बुझ्नुहुन्छ, होइन? यहाँनिर के भन्छ त भन्दा दाउदले चाहिँ फेरि जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतरा नभएको पलिस्ती चाहिँ को हो? अनि फेरि दाउदले भन्छन्, जब उनीहरूको भिडन्त हुन्छ, होइन, लड्न जान्छ, त्यहाँनिर लामो कुराहरू छ, म स्टोरीमा सबै कुराहरू बताउन चाहदिनँ अहिले। दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको। र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न त भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। यसलाई अन्यथा तपाईँले नलिनु भएको होस्। यो दाउदले बोलेको डायलग मैले तपाईँलाई बताएँ। दाउद के थियो त भन्दा एकदमै एउटा साधारण सामान्य व्यक्ति, होइन, तर गोलियत एकदमै भयङ्कर। उसको तपाईँले उसले लगाएको पहिरन, जसरी तपाईँले विभिन्न के अरे उदाहरणहरू लिएर आउनुहुन्छ, होइन, विभिन्न कुराहरू लिएर आएर तपाईँले चाहिँ सबैजनालाई एकदमै कपलपै खाइहालौँला जस्तै गरेर तपाईँले जुन खालको दाबी गर्नुहुन्छ, अनि तपाईँले लगाउनु भएको हाँक अनुसार त म एउटा एकदमै सामान्य व्यक्ति हुँ, सामान्य व्यक्तित्व हुँ, तर मैले तपाईँलाई आन्सर दिनुको पछाडिको कारण चाहिँ के हो त भन्दाखेरि मसँग एउटा डेभिटिक स्पिरिट छ, अनि जो चाहिँ म सर्वशक्तिमान परमप्रभुको नाउँमा तपाईँसँग बोलेको छु। सो यहाँनिर जुन 40 दिनसम्म पलिस्ती गोलायतले जुन च्यालेन्ज गरेका थिए, होइन, त्यसको सट्टामा चाहिँ पछाडि हामीले यो स्टोरीमा पढ्दै गयौँ भने दाउदले एउटै ढुङ्गाले तिनलाई खत्तम पारिदिन्छन्, अनि अरू केही पनि चाहिँदैन, एउटा सामान्य खोलाको चिल्लो ढुङ्गा मात्रै लिएर जान्छन्, होइन। अनि उनको हाइट, कद, सबै कुराहरू, अब क्वालिफिकेसन सबै कुराहरू हेर्ने हो भनेदेखि तिनी एकदमै साना थिए गोलियतभन्दा, तर दाउदको एउटा ढुङ्गा नै उसको लागि पर्याप्त थियो, काफी थियो। मैले तपाईँको निम्ति तपाईँले हाँक लगाउनु भएका धेरै कुराहरूको पछाडि मैले एउटै मात्रै भिडियो बनाएको थिएँ 40 मिनटको, अनि त्यो 40 मिनटको भिडियो तपाईँको लागि पर्याप्त थियो। तर पनि तपाईँले फेरि केही प्रश्नहरू रेज गर्नुभयो, अनि त्यसको पनि जवाफ म तपाईँलाई दिँदैछु। अनि म अफसोस छु कि धेरैजनाले मलाई भिडियो बनाउनु भनेर सजेसन गर्नुभएको थियो। मेरो भिडियोको क्वालिटी र भिडियोमा अलिकति साउन्ड सानो हुने भएको कारणले गर्दाखेरि मैले अडियो बनाएँ र पछाडि पछाडि तपाईँहरूले इच्छा गर्नुभयो भनेदेखि म भिडियो बनाउँछु। अनि स्पेसली मैले चाहिँ टिचिङ्सहरू बनाउने गरेको थिएँ मेरो देश विदेशमा रहेका मेरो आफन्तहरूको लागि, जसले धेरै अनुरोध गर्नुभएको थियो मबाट सुन्नको लागि र उहाँहरूको निम्ति भनेर मैले अडियो टिचिङ्सहरू बनाउने गरेको थिएँ। म ढिला नगरिकन सर्टकटमा तपाईँले गर्नुभएका प्रश्नहरूको म उत्तर दिनेछु। सबैभन्दा पहिला तपाईँले रेज गर्नुभएको कुरा मलाई भन्दै हुनुहुन्थ्यो कि आधा क्रिस्चियन, होइन, हाफ क्रिस्चियन भन्दै हुन्थ्यो तपाईँले, किनकि तपाईँको नाउँ चाहिँ रोमन छ अनि गौतम छ, अनि नाम चाहिँ फेर्नु भएछ, त्यस पछाडि तपाईँको थर चाहिँ उस्तै रहेछ भनेर भन्दै हुनुहुन्थ्यो।
इन्फर्मेसन म दिन चाहन्छु। वास्तवमा मैले मेरो नाम चाहिँ म क्रिस्चियन भएर मेरो नाम चेन्ज गरेको होइन। मैले मेरो नाम रोमन चाहिँ म सानैदेखि नै मेरो नाम रोमन थियो। जुन बेला मैले बाइबल पढ्दिनँ थिएँ, जुन बेला मैले येशूको अस्तित्वलाई बुझ्दिनँ थिएँ, जुन बेला मैले क्रिस्चियनिटी के हो भन्ने कुरा थाहा थिएन, त्यतिखेरदेखि नै मेरो नाम थियो। अनि एउटा कुरा सत्य पनि हो कि म बाहिरतिर जाँदाखेरि धेरै मान्छेहरूले मलाई मेरो नाम चाहिँ रोमन भएको कारणले गर्दाखेरि त क्रिस्चियन होस् भनेर सोध्थे। अनि त्यस पछाडि मात्रै मैले बाइबलको खोज गरेर बाइबल पढ्न थालेर पछाडि मैले सत्यतालाई थाहा पाएको हो। अनि मेरो नामको कारणले गर्दा चाहिँ मैले जोस परमेश्वरलाई चिनेको हुँ। अनि रोमन नाम चाहिँ फेरि क्रिस्चियन हो जस्तो मलाई लाग्दैन पनि, किनकि जोसुकैले राखेको हुन्छ। इभन म आफै पनि के अरे क्रिस्चियन नहुँदै पनि मैले आफ्नो नाम रोमन राखेको थिएँ भनेदेखि अहिले पनि तपाईँले धेरै नामहरू पाउनुहुन्छ। नामले खासै फरक पार्दैन, किनकि काम चाहिँ त्यस्तो हुनुपर्ने हुन्छ, होइन। अर्को तपाईँले थरको कुरा गर्दै हुनुहुन्थ्यो वास्तवमा, अनि त्यो थरको कुरामा पनि म खासै इन्ट्रेस्ट राख्दिनँ यो, किनकि मैले बुझेअनुसार चाहिँ यो जातिको होइन, यो ठुलो जाति यो सानो जाति भन्ने कुराहरू चाहिँ सबै मान्छेले बनाएको कुराहरू मात्रै हुन्। अनि म एउटा साँचो हिस्ट्री, एउटा साँचो इतिहासमा मात्रै विश्वास राख्दछु, किनकि जीवित परमेश्वरले दुईटा मात्रै जाति बनाउनु भएको छ, एउटा स्त्री र एउटा पुरुष। मैले अस्ति पनि बताएको थिएँ। र म एउटा साँचो इतिहासमा मात्रै विश्वास गर्छु। तपाईँले अब मलाई त्यो यो हिन्दू हुनुपर्ने त्यो हुनुपर्ने भन्ने कुराहरू यो थरमा अब मेरो त्यस्तै छ होइन, राख्नुपर्ने गौतम राख्नुपर्ने भएकोले गर्दा राखेको, नत्र मलाई यो सबै कुराहरूमा यो गौतममा, बाहुनमा, छेत्रीमा, यो सानो जात यो ठुलो जात होइन, यी सबै कुराहरूमा मलाई इन्ट्रेस्ट छैन। रोमनको सामान्य अर्थ चाहिँ अब रोमन भन्ने एउटा रोमको सिटिजन होइन, रोममा बसोबास गर्ने इटालीका सिटिजनहरूलाई रोमन भनेर भन्ने गरिन्थ्यो, त्यहाँका बासिन्दाहरू। अनि एक समयमा रोमनले साम्राज्य जमाएको थियो। अहिले जस्तै युरोपतिरको मान्छेहरूको एउटा आइडी कार्ड पाउनु भनेको ठुलो कुरा हो जस्तै मानिसहरूले ठान्दथे, त्यतिखेर पनि रोमको सिटिजनको धेरै ठुलो मान्यता हुन्थ्यो र रोमन हो। र रोमन अर्को एउटा लिपि हो जुन लेख्ने तपाईँलाई थाहा छ, संसारभरिका मानिसहरूले सहजै रूपमा एकअर्कासँग कम्युनिकेट गर्न सक्ने, बुझ्न सक्ने एउटा लिपि हो रोमन, होइन। अनि त्यसको अर्को ठेट अर्थ चाहिँ रोमनको अर्थ चाहिँ स्ट्रङ, एउटा बलवान होइन, एउटा शक्तिशाली भन्ने कुराहरू पनि बुझाउँछ। अनि यसको अर्थ त्यति मात्रै हो र रोमनको कारणले गर्दाखेरि म क्रिस्चियन हुँ भन्ने कुरा चाहिँ होइन है। यो तपाईँलाई म एउटा क्लियर गर्न चाहन्छु। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, तपाईँले भन्दै हुनुहुन्थ्यो धेरै किसिमका क्रिस्चियनिटीहरू छन्, क्रिस्चियनहरू छन् भन्ने कुराहरू भन्दै हुनुहुन्थ्यो। धेरै क्रिस्चियनहरू छन् होइन। मैले एउटा तथ्याङ्कले सुने अनुसार, एउटा तथ्याङ्कले बाहिर निकाले अनुसार चाहिँ उसको रिसर्चमा चाहिँ 38K अर्थात् 38,000 डिनोमिनेसनहरू छन् अरे क्रिस्चियनिटीभित्र भनेर एउटा तथ्याङ्कले बताएको थियो होइन। अनि ती सबै क्रिस्चियनहरूले चर्चमा ठिकसँगले आराधना गर्छन्, वर्सिप गर्छन् भन्ने कुरामा पनि म मान्यता राख्दिनँ। धेरैजनाले आफ्नो तरिकाले, आफ्नो गलत तरिकाले मण्डलीलाई युज गरिरहेको पनि हुनसक्छ। र तपाईँलाई मैले याद होस्, तपाईँले फेरि पनि मेरो अगाडिको भिडियोलाई तपाईँले सुन्नुभयो भनेदेखि त्यसमा मैले भनेको छु, जति पनि मैले क्रिस्चियन र क्रिस्चियनिटीको बारेमा त्यहाँनिर बताएको छु, मैले स्पेसली क्रिस्चियनहरूको बारेमा जति पनि मैले बताएको छु त्यो चाहिँ साँचा क्रिस्चियनहरू है भनेर मैले तपाईँलाई भनेको छु। जेन्युन क्रिस्चियनको बारेमा मात्रै मैले तपाईँलाई बताएको छु। फेरि पनि उदाहरणहरू दिँदै हुनुहुन्थ्यो, फल्नाले यसो गर्यो, तिल्नाले यसो गर्यो भनेर। अब त्यो चर्चको मान्छेहरूले गर्यो अर्थात् अरू केही क्रिस्चियनहरूले गर्यो भन्दैमा पनि सबैलाई लालछना लगाउन चाहिँ मिल्दैन। अनि अर्को पनि कुरा तपाईँले भन्दै हुनुहुन्थ्यो डिबेटको बारेमा होइन, फल्नासँग कोसँग डिबेट गर्यो, यस्तो भयो उस्तो भयो, अनि डिबेटमा आउँदैनन् यिनीहरू, डराउँछन् भन्ने कुराहरू गर्दै हुन्थ्यो। यो डिबेटको कुरा चाहिँ म जहाँसम्म तपाईँलाई म बताउन चाहन्छु, भेरी सिम्पल, यो एकदमै इम्पोर्टेन्ट रूपमा तपाईँले सुन्नुभएको होस् र तपाईँको ढाल बोकेर अगाडि अगाडि हिँड्ने मानिसहरूले पनि सुनेका हुन् भन्ने म चाहन्छु। डिबेट भन्ने कुरा जहिले पनि एउटा मानिस मानिसको बिचमा हुन्छ होइन। एउटा मानिसले एउटा पशुसँग गएर डिबेट गर्न सक्दैन। म बाध्य छु यो शब्द युज गर्नको लागि, किनकि तपाईँको ढाल बोकेर अगाडि अगाडि हिँड्ने मानिसहरूले गरेको व्यवहारले गर्दाखेरि होइन, तपाईँका साथीहरू जो छन् तिनीहरू पशु हुन्, तिनीहरूले यस्ता यस्ता फोहोरी कमेन्टहरू गरेका हुन्छन् मेरो भिडियोमा पनि, इभन तिनीहरूले गरेका कमेन्ट्सहरू मैले त्यहाँनिर राख्न सक्दिनँ है। त्यो दिदीबहिनीहरूले अनि त्यो आमा भाउजू बुहारीहरूले त्यो सुन्ने खालका लायकका त्यहाँनिर हुँदैनन्। त्यस्ता फोहोरी फिल्ती वर्डहरू त्यसमा हालेका हुन्छन्। अनि तिनीहरूले कहिले पनि सभ्य भाषा, एउटा शुद्ध एउटा शिष्टाचारको भाषा कहिले पनि तिनीहरूले युज गरेका हुँदैनन्। मलाई थाहा छैन तिनीहरूले आफ्नो दिदीबहिनीलाई, आफ्नो आमा भाउजूहरूलाई तिनीहरूले रेस्पेक्ट गर्दैनन् भनेदेखि तिनीहरूले अरूलाई के रेस्पेक्ट गर्छ र? सिम्पली रूपमा मानिसको भित्र जे छ त्यही कुराहरू बाहिर आउँछ भन्छ। अनि एकदमै फोहोरी कुराहरू, फिल्ती कुराहरू मात्रै युज गर्ने भएको कारणले गर्दाखेरि त्यस्ता मानिसहरूसँग हामी ती पशु हुन् जसले आफन्त चिन्दैन होइन, जसले आफ्नो चेलीबेटी चिन्दैन, जे पायो त्यही बोलेको छ।
अनि तपाईँले जहाँ पनि हेर्नुहोस्, तपाईँका समुदायका मान्छेहरूले टन्नै त्यस्ता कुराहरू मात्रै लेखेको हुन्छ। तपाईँले देखाउनुहोस् एउटा क्रिस्चियन मान्छेहरूले कहीँ त्यस्ता अपशब्द बोलेकाहरू। अब हिजोको दिनमा म पनि त्यस्तै थिएँ, त्यही भएर त मैले एउटा सत्य बाटोलाई चुनेँ। अब हिजोको दिनमा म पनि त्यस्तै तरिकाले डिबेट होइन, म हिजोको दिनमा त साँच्चै एउटा खत्रै मान्छे थिएँ। त्यसरी मलाई च्यालेन्ज गर्ने मान्छेहरूलाई त म के अरे घरभित्रै घुसेर पनि त्यसलाई तानेर पनि निकालेर पनि म आफ्नो पावर देखाउँथेँ। तर कुकुरले खुट्टा टोक्यो भन्दैमा कुकुरको खुट्टा टोक्ने मान्छे चाहिँ हामी होइनौँ र धेरै क्रिस्चियनहरूले त्यस्तो गर्दैन, साँचो क्रिस्चियनहरूले। अनि डिबेट गर्नको लागि भनेको सभ्य र शिष्ट भाषामा बोल्ने मानिससँग मात्रै डिबेट गरिन्छ, डिबेट गर्न डराइँदैन, तर पशुहरूसँग डिबेट गरेर फाइदा हुँदैन। तपाईँले भन्नुभएको कुरालाई म मान्दछु, होइन, म सहमत गर्दछु कि के अरे क्रिस्चियनहरू पनि गलत छन्, क्रिस्चियनले यसो गरेका छन्, उसो गरेका छन्। तपाईँले धेरै उदाहरणहरू दिनुभएको छ, त्यो कुरालाई म एक्सेप्ट गर्छु। तर तपाईँले अरूतिर छोडिदिनुहोस्, अरू बाहिरतिर छोडिदिनुहोस्, तपाईँले नेपाल र भारतभित्र मात्रै पनि तपाईँले हेर्नुभयो भनेदेखि क्रिस्चियनहरूले त्यस्तो क्रिस्चियनहरू तपाईँले पाउनुहुन्न जस्तो तपाईँले उदाहरण दिनुभएको छ, होइन। अब सबैजना क्रिस्चियन चाहिँ के अरे असलै छन् भनेर पनि म तपाईँलाई भन्दिनँ, तर साँचा क्रिस्चियनको बारेमा तपाईँलाई भनेको छु। र कतिपयले गल्ती कामहरू पनि गरिरहेका हुन्छन् र तिनीहरू क्रिस्चियन नहुन पनि सक्छन्। अगर तिनीहरूले क्रिस्चियनलाई बुझेका हुन्थे भने त्यसो गर्दैनथ्यो होला। तपाईँलाई म आफ्नै उदाहरण दिन चाहन्छु, तपाईँले मलाई नै हेर्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। म एउटा क्रिस्चियन हुँ अनि भए तापनि म एकदमै पर्फेक्ट, म एकदमै शुद्ध, म एकदमै दुधमा धोइएको हुँ भनेर म तपाईँलाई भन्दिनँ। तर मैले पनि एक्सर्साइज गरिरहेको छु, पर्फेक्ट बन्न कोसिस गरेको छु भनेदेखि मैले हिजोको दिनमा भन्दा आजको दिनमा जब मैले बाइबलको सत्यतालाई थाहा पाएँ, बाइबलको परमेश्वरलाई मैले पछ्याउन थालेँ भनेदेखि मैले जति मैले आफूले आफूलाई सुधारेको छु भन्ने कुराहरूलाई म विश्वस्त दिलाउन सक्छु। जस्तै तपाईँले मेरो जीवनमा हेर्नुभयो भनेदेखि मैले त त्यस्तो गल्ती गरेको छुइनँ जुन तरिकाको लालछना लाउनुहुन्छ क्रिस्चियनहरूलाई, होइन। म आफ्नो जीवनमा म तपाईँलाई प्रुभ गर्न सक्छु। मैले धेरै मानिसहरूलाई मैले मद्दत गरेको छु, तर यी मद्दत गरेका कुराहरूलाई मैले के अरे दुनियाँ भिडियोमा र फेसबुकमा हालेर मैले त्यो ढोल पिट्दै हिँडेको छैन, होइन। अनि मैले धेरै मानिसहरूलाई दिएको छु, धेरै मानिसका घरहरू बनाएको छु, धेरै मानिसको आँसुहरू पुछेको छु, धेरै अभावमा परेका, घटीकमीमा परेका, धेरै बेसहाराहरूको म सहारा बनेको छु। अनि मैले अहिलेसम्म धेरै पैसा कमाएँ, तर सबै मैले कमाएको पैसाहरू मैले आजसम्म आफूसँग राखेर मैले ब्याङ्क ब्यालेन्स गर्ने कुराहरू, घडेरी जोड्ने, घर बनाउने कामहरू मैले गरेन। तर मैले अरूलाई मद्दत गरेको छु प्रशस्तै रूपमा। यो मैले बाध्यताले गर्दाखेरि मात्रै तपाईँलाई भनेको, नत्र यी कुराहरू म भन्दिनँ थिएँ। यहाँसम्म मेरो गाउँमा भएको थोरै मेरो प्रपर्टी जुन थियो, त्यो प्रपर्टी पनि मैले आफूलाई लिइनँ, मैले त्यो पनि मैले आफ्नो दाजुभाइहरूलाई छोडिदिएँ, होइन। म एउटा सामान्य जीवनशैलीको व्यक्ति, बिहानदेखि बेलुकासम्म म मेहनत गर्छु, कडा परिश्रम गर्छु र मैले आफ्नो परिवारहरूलाई पालिरहेको हुन्छु, मैले आफ्नो छोराछोरीलाई पढाइरहेको हुन्छु भनेदेखि त्यस्तै दुःखमा परेका, अभावमा परेका, घटीकमीमा परेका मानिसहरूलाई मैले मद्दत गरेको छु। र तपाईँले भन्नुभए जस्ता खालका त्यस्ता कुनै पनि किसिमको अनैतिक कार्यहरू मबाट भएका छैनन् भनेर म तपाईँलाई स्योर गर्न चाहन्छु। र अझै पनि म पर्फेक्ट बन्ने तयारीमा छु, अझै पनि म पर्फेक्सनको लागि एक्सर्साइज गरिरहेको छु। र तपाईँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले म जस्ता मानिसहरू, अनगिनत मानिसहरू, म जस्ता लाखौँ करोडौँ अरबौँ मानिसहरू छन्, म मात्रै एउटा पर्फेक्ट राम्रो मान्छे म भन्दिनँ, तर त्यस्ता कैयौँ क्रिस्चियन मान्छेहरू छन् जसले एकदमै धेरै कुराहरू सेक्रिफाइस गरेकाहरू छन्, जसले आफ्ना सब कुछ त्यागेर अरूको निम्ति जिएका मानिसहरू छन् भने त्यस्ता मानिसहरूलाई तपाईँले लालछना लाउनु पनि बुद्धिमत्ता हुँदैन, होइन। एउटा दुईटा व्यक्तिले गरेको गल्तीलाई उचालेर अब त्यो मानिसको गल्तीहरूलाई हेर्ने हो भनेदेखि त तपाईँले अरू समुदायमा, होइन, तपाईँले अब तपाईँकै समुदायका मानिसहरूलाई तपाईँले हेर्नुभयो भनेदेखि अब तपाईँले जस्तै इन्डियाबाट आउने मान्छेहरू चाहिँ साधुको भेषमा आउँछन्, होइन, नेपालमा आएर किडनी चोर्छन्, बच्चाहरू लिएर जान्छन्, अपहरण गर्छन्, अनि त्यस्ता कति कति मिस्टेकहरू, त्यस्ता गन्दा गन्दा कुराहरू छन्, होइन। बाउले छोरीलाई बलात्कार गरेको, यो गरेको, त्यो गरेको, त्यो कहानीमा त तपाईँ परै जानुहोस्, अब तपाईँले गाउँघरमै तपाईँले पाउनुहुन्छ, ती सबै क्रिस्चियनहरूले गरेका छैनन्, होइन। भनेदेखि त्यहाँनिर हिन्दूको भेष धरेर आएर गर्नेहरू धेरै छन्, तर अब त्यो हिन्दूले यसो गर्यो भन्दैमा मैले भन्दैमै हिँडेको छैन। हिन्दू मानिसहरू मेरा प्रशस्तै आफ्ना मान्छेहरू छन्, म धेरै प्रेम गर्छु अनि उहाँहरूको आस्थालाई म एकदम सम्मान गर्छु, उहाँहरूलाई एकदमै म प्रेम गर्छु र उहाँहरूलाई म त्यसरी तुच्छ ठान्दिनँ। एउटा दुईटा तपाईँहरू जस्तो एउटा दुईटा बिग्रिएको हिन्दूले मनपरी बोल्यो, अब मुख छाड्दै हिँड्यो, गलत कुराहरू बोल्दै हिँड्यो भन्दैमा मैले हिन्दूहरू यस्तो त्यस्तो भनेर म भन्दिनँ, किनकि मेरा सबै मेरा असल मित्रहरू, मेरा आफन्तहरू, मेरा अग्रजहरू सबै अब हिन्दू आस्था राख्नेहरू हुनुहुन्छ अनि उहाँहरूलाई मलाई मेरो एकदमै आदर छ, उहाँहरूप्रति एकदमै समर्पित छु म। तपाईँहरूले गरेको कारणले गर्दा म कुनै पनि हिन्दूहरूलाई गाली गर्दिनँ। यद्यपि हिन्दूत्वमा धेरै त्यस्ता अनगिनत फल्टहरू छन् र त्यसलाई म निकालेर एक्सपोज पनि गर्न चाहदिनँ, म देखाउन पनि चाहदिनँ, मेरो काम होइन। अनि म त जस्ट जे कुरा सत्य छ, जे कुरा असल छ, त्यो कुराहरू मात्रै देखाउने काम मेरो हो र हिन्दूभित्रको ती सबै ती कमी कमजोरीहरूलाई, गल्तीहरूलाई निकालेर बाहिर ल्याउन चाहदिनँ म। अनि हामी त्यस्तो गर्दैनौँ पनि। र डिबेट गर्दाखेरि भनेको तपाईँहरूले त्यहाँनिर आफै नाङ्गिने कुराहरू छन्, तर अब हामी नङ्ग्याउन पनि चाहँदैनौँ। तपाईँलाई मैले एकदमै, इभन तपाईँकै उदाहरण लिँदाखेरि अभिषेकजी, तपाईँलाई मैले एकदमै आदरपूर्वक अभिषेकजी भनेर तपाईँसँग म बोलिरहेको छु। अनि तपाईँकै भिडियोमा तपाईँले मलाई अब मलाई नै इभन तपाईँ तिमी तिम्रो भगवान् भनेर तपाईँले मलाई नै अब अलिकति होच्याएर बोल्नु भएको छ भनेदेखि तपाईँ जस्तो विद्वानले त अब त्यसरी अब तपाईँको शिष्टाचारलाई तपाईँले गुमाउनु भएको छ भनेदेखि अब मैले तपाईँलाई के भन्नु, अब तपाईँ उमेरमा हेर्ने हो तपाईँ मभन्दा सानो हुनुहुन्छ जस्तो लाग्छ मलाई, र पनि तपाईँले अब त्यो खालको भाषा प्रयोग गर्नुहुन्छ भनेदेखि तपाईँका ढाल बोकेर हिँड्ने अघि अघि हिँड्ने मान्छेहरूलाई त मैले भन्नु केही पनि छैन। तपाईँले भन्दै हुनुहुन्छ जस्तै बाइबलको बारेमा अरू पनि तपाईँले जुन बताउँदै हुनुहुन्थ्यो होइन, बाइबलबाट निकालेर वचनको कुराहरू निकालेर तपाईँले भन्दै हुन्थ्यो, दाउदको उदाहरण दिँदै हुन्थ्यो, दाउदको छोराहरूको उदाहरण दिँदै हुनुहुन्थ्यो, तपाईँले लेबीको पुस्तकबाट केही कुराहरू पढ्दै हुनुहुन्थ्यो। अनि अब बाइबलको बारेमा चाहिँ के भन्छु भने म तपाईँलाई, बाइबल चाहिँ एउटा फ्याक्ट हो क्या, सत्य हो। त्यसमा चाहिँ जे जे कुराहरू मानिसको कन्डिसन, मानिसको हृदयको कन्डिसन र मानिस के हो भन्ने कुरा चाहिँ मानिसको अवस्था क्या त, मानिसको सबै कन्डिसनहरू चाहिँ यस्तो यस्तो हुन्छ है भनेर बाइबलमा लेखिएको छ। बाइबल चाहिँ एकदमै त्यो चतुरपूर्वक धुर्तै गरेर त्यसरी बनाइएको होइन क्या, फ्याक्ट कुराहरू त्यसमा लेखिएको छ। जे घट्यो त्यसमा तपाईँ पनि पढ्न सक्नुहुन्छ, सबै पढ्नुहुन्छ, समस्त मानव जातिको बारेमा लेखिएको कुराहरू त्यसमा। अनि तपाईँले यो क्रिस्चियनहरू यस्ता थिए त्यस्ता थिए भनेर भन्नु भनेको त्यो बुद्धिमत्ता कुरो होइन मित्र है। अनि अर्को कुरा म तपाईँलाई के भन्छु भने, जस्तो तपाईँले डेभिडको बारेमा उदाहरण दिनुभयो त डेभिडले जुन गल्ती गर्यो त्यसको सजाय पनि त पायो नि होइन, सजाय पनि पायो र प्लस डेभिडले के पनि गर्यो त भन्दाखेरि पछाडि उसले पश्चाताप गर्यो। एउटा कुनै व्यक्ति पश्चाताप गरेर फर्किन्छ भनेदेखि के त्यसलाई तपाईँ मार्नुहुन्छ? तपाईँको धर्म, तपाईँको आस्थाले के एउटा पश्चाताप गरेर आउने फर्किने मान्छेलाई तपाईँले के भन्नुहुन्छ त? गल्ती त जसले पनि गर्छ, तर म के भन्छु त भन्दा बाइबलको सिद्धान्त के हो त भन्दाखेरि गल्ती नै ठुलो कुरो होइन, तर गल्तीलाई मानिलिनु चाहिँ ठुलो कुरा हो होइन। यदि कसैले भुल गरेर त्यो भुलमै जिउँछ भने त्यो एउटा अपराध हो, तर उसले आफूले गरेको कमी कमजोरीलाई मानेर त्यो मान्छे फर्किन्छ भनेदेखि त्यो व्यक्तिलाई जहिले पनि स्वागत गर्नुपर्ने हुन्छ। यो नै बाइबलको सन्देश पनि हो। अनि तपाईँले दाउदको छोराहरूको बारेमा भन्दै हुनुहुन्थ्यो, छोराहरूले यो गरे त्यो गरे भनेर, हो तिनीहरूले गरे, तर गरेर तिनीहरूले इनाम पाएन नि त ब्रदर, तिनीहरूले सजाय पनि त पाए। तिनीहरू राजकुमार जस्ता मानिसहरू थिए, तिनीहरू शक्तिशाली व्यक्तिहरू थिए, तर पनि तिनीहरू पतन भए। सो बाइबलमा दिएका कुराहरू के छ त भन्दाखेरि यस्तो तिमीहरूले नगर है, लेबीको पुस्तकमा भनेको कुराहरू के छ त, यो विधानमा चाहिँ यस्तो कामहरू तिमीहरूले नगर, मानिसहरूले यसो गर्न सक्छन्, अगर गर्यो भनेदेखि चाहिँ यस्तो यस्तो हुन्छ है भनेर त्यहाँनिर बताइएको छ। कुन तरिकाले तपाईँ व्याख्या गर्नुहुन्छ, कुन तरिकाले तपाईँले बुझ्नुहुन्छ, त्यो तपाईँको बुझाइमा भर पर्ने कुरा हो। पोजिटिभ तरिकाले लिनुभयो भनेदेखि, पोजिटिभ तरिकाले बुझ्नुभयो भनेदेखि त्यसमा कुनै पनि त्यस्तो आपत्तिको कुराहरू छैन। र यो पनि लामो हुन जान्छ होला, म एउटा लामो भिडियो बनाउन चाहदिनँ। अनि वास्तवमा मैले सबै उत्तरहरू मैले तपाईँलाई दिइसकेको छु सबैभन्दा पहिला नै। अनि केही बाइबलका खण्डहरू म तपाईँलाई पढेर सुनाउन चाहन्छु, अझै यसले अलिकति क्लियर गरेको होस् भनेर म तपाईँलाई बताउन चाहन्छु। यहाँ दोस्रो कोरिन्थीको पुस्तक त्यसको 2 अध्यायमा र तपाईँले पहिलो कोरिन्थीको 2 अध्यायलाई पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले त्यहाँनिर पढ्नुभयो भनेदेखि क्रिस्चियनिटीको बारेमा, क्रिस्चियनहरू कस्ता हुनुपर्ने हो, कस्ता छन् भन्ने बारेमा त्यहाँनिर धेरै कुराहरू लेखिएको छ। जसरी दोस्रो कोरिन्थी 2:14-17 तपाईँले हेर्नुभयो भनेदेखि, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रिस्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ, किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइरहेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रिस्टको सुवासना हो। एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्काको निम्ति जीवनको सुगन्ध। यी कुराका निम्ति यो योग्य छ र, किनकि धेरै मानिसहरू सरह हामी परमेश्वरको वचन व्यापार गर्ने होइनौँ, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रिस्टमा बोल्दछौँ है। अनि दोस्रो कोरिन्थी 3:2 र 3 पनि के भन्छ भने, तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा लेखिएको छ। तिमीहरूले नै देखाउँछौ कि तिमीहरू ख्रिस्टका पत्र हौ, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरका आत्माले लेखिएको हो, ढुङ्गाका पाटीमा होइन तर मासुका हृदय पाटीमा। अब फेरि म तपाईँलाई दुईटा वचन पढेर म अन्त्य गर्न चाहन्छु। पहिलो कोरिन्थी त्यसको 2:6-8 सम्म के भन्छ भने, तापनि परिपक्व भएकाहरूको बीचमा हामी बुद्धिको प्रचार गर्छौँ है। स्पेसली तपाईँले यो मैले अभिषेकजीलाई नै सुन्नुभएको होस् भन्ने र तपाईँलाई मैले अनुरोध पनि गर्दछु, तपाईँले पढ्नु पनि भएको होस्, तपाईँले धेरै बाइबल पढ्नु भएको छ र यी पदहरूलाई फेरि पनि पढेर मनन गर्नुभएको होस्। तापनि परिपक्व भएका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि जो निश्चय बिति जानेछ, तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युगायुग हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनुभयो। यस युगका कुनै पनि शासकहरूले यो कुरा बुझेनन्, तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएनन्। मित्र, पहिलो कोरिन्थी 2:10 देखि, परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताको अर्थ खोल्दछौँ। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुरा ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ र? तर हामीसँग त ख्रिस्टको मन छ है। म तपाईँलाई फेरि पनि अन्तिममा यो कुरा हाइलाइट गर्न चाहन्छु। प्लिज अभिषेकजी, तपाईँले यो वचनलाई पढ्नुहोस् र मनन गर्नुहोस्। बाइबल धर्मशास्त्र चाहिँ आत्मिकी तौरमा पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो र आत्मिकी कुराहरूलाई बुझ्नको लागि चाहिँ आत्मिक मानिसले मात्रै बुझ्दछ है। सो शारीरिक मानिसले बुझ्दैन। अनि तपाईँले प्रार्थना गर्नुहोस्, म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु र तपाईँलाई परमेश्वरले यो बुझ्ने क्षमता तपाईँलाई दिनुभएको होस् बाइबलको सत्यताको बारेमा। किनकि पहिलो कोरिन्थी 2:14 भन्छ, जो आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। अब मलाई जहाँसम्म लाग्छ फेरि मैले अरू कुराहरू तपाईँलाई बताउनु पर्दैन होला र मैले त्यसमा जुन 40 मिनटको भिडियोमा मैले धेरै बुँदाहरू गरेको थिएँ, त्यसमा तपाईँले एउटा दुईटा पोइन्टलाई मात्र हाइलाइट गर्नुभएको छ। तपाईँले त्यो सबै कुराहरूको बारेमा तपाईँले खण्डन गर्नको लागि तपाईँलाई सायद वर्षौँ पनि लाग्न सक्छ, किनकि मैले सबै कुराहरूको उत्तर एउटैमा दिएको थिएँ र म विश्वास गर्दछु तपाईँले धेरै कुराहरू पाइसक्नुभयो होला आत्मिक रूपमा। यदि पाउनु भएन भने पनि तपाईँले जान्ने इच्छा गर्नुभयो भनेदेखि हामी बसेर दुईजना दाजुभाइ कुराकानी गर्न सक्छौँ। तर फोहोरी शब्दहरू युज गरेर गाली गलोज गरेर नउत्रिनुका निम्ति म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु र तपाईँका ढाल बोकेर हिँड्ने तपाईँका मानिसहरूलाई पनि तपाईँले सम्झाउनुहोस् है। यति भन्दै म बिदा हुन चाहेँ। Bye, take care, God bless you.